म कलाकार शिल्पा पोखरेल, तपाईँहरू हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
नमस्कार। म्युजिक खबर अनलाइन टिभी र वर्ल्ड वाइड न्युज नेपाल टिभीमा हामी आज भलाकुसारी गर्दैछौँ। स्रष्टा सर्जकहरूको यो अन्तर्क्रिया गर्ने कार्यक्रममा आज हामी तपाईँहरूको सामु आइपुगेका छौँ। के कस्तो हुन्छ हाम्रो कार्यक्रम हेरेर साथ सहयोग गर्नुहोला र लाइक, कमेन्ट, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आज हामीसँग हुनुहुन्छ दुईजना स्रष्टा हुनुहुन्छ, दुईजना, एकजना गायक हुनुहुन्छ, एकजना सर्जक, सिर्जनामा अलि अब्बल व्यक्तित्व हुनुहुन्छ। दुईजना कार्य समितिको हिसाबले उपत्यका समन्वय समिति नयाँ बसपार्क समिति अन्तर्गतको नयाँ बसपार्क समितिको नयाँ कार्यकारी सदस्यहरू अध्यक्ष हुनुहुन्छ अनि दोहोरी संयोजक हुनुहुन्छ। कार्यकारिणी जिम्मेवारी सम्हालिरहनुभएका उहाँहरू दुईजनालाई आज हामी म्युजिक खबर र वर्ल्ड वाइड न्युज नेपाल टिभीमा हामी हार्दिक स्वागत गर्दैछौँ। स्वागत छ दुवैजना। हामीसँग हुनुहुन्छ अञ्चल साई, नयाँ बसपार्क समितिको अध्यक्ष हुनुहुन्छ।
धन्यवाद,
त्यसपछि प्रकाश रसाइली भावुक हुनुहुन्छ, दोहोरी साँझ संयोजक हुनुहुन्छ नयाँ बसपार्क समितिको।
धन्यवाद।
उहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। कस्तो चल्दैछ जिम्मेवारी सम्हालेपछिको अञ्चलजी?
पछिल्लो समय राम्रै भनौँ। अब म आइसकेपछि म अघिल्लो 11 गते चुनावबाट निर्वाचनबाट अध्यक्ष आइसकेपछि सरसफाइ अभियान गरेँ।
हजुर,
सरसफाइ अभियान पश्चात यहाँहरूलाई थाहा छँदैछ, चौथो संस्थागत मौलिक तीज प्रतियोगिता सम्पन्न गरियो।
तीजगीत प्रतियोगिता पनि सम्पन्न गर्नुभयो। हजुर,
जस ठिकै चलिरहेछ भनौँ।
नयाँ कार्य समितिको काम देखाइहाल्नुभयो आउने बित्तिकै।
हजुर हजुर
त्यो सरसफाइ अभियान मित्रनगर वरिपरि नयाँ बसपार्क वरिपरिको सरसफाइ अभियान थियो, भनेको नयाँ बसपार्क समितिकै आयोजनामा भएको थियो।
हजुर।
त्यो टोलका अरू पनि सहकार्यमा थियो कि हजुरहरू एक्लैले गर्नुभयो?
हो, हाम्रो र विशेष गरी त्यहाँको राष्ट्रिय दोहोरी व्यवसायी सङ्घसँगको संयुक्त आयोजना हो त्यो चाहिँ।
दोहोरी व्यवसाय। हजुर,
र विशेष गरी हामीले उहाँहरूलाई के भनेका थियौँ भने, हामी तपाईँहरूको प्यारालाल सङ्गठन होइनौँ, तपाईँको प्रतिद्वन्द्वी सङ्गठन होइनौँ, हामी तपाईँहरूलाई सघाउ पुर्याउन, तपाईँहरूले हामीलाई सघाउ पुर्याउनको लागि एकअर्काका हामी परिपूरक हुन सक्छौँ, रहनुपर्छ भन्ने चाहिँ हेतुले हामीले चाहिँ त्यो अभियान गरेका हौँ। र अभियानले पनि जहाँसम्म लाग्छ त्यो अभियानले राम्रै सन्देश दियो। हामीले एक दिन गएर सरसफाइ गरेर त्यहाँको हरेक कुरा सरसफाइ हुने त होइन, त्यही पनि त्यसलाई हामीले अभियान गरेर चेतना फैलाउनको लागि फोहोर गर्न हुन्न भन्ने एउटा चाहिँ सिस्टम निकाल्नको लागि मात्रै त्यो गरेका थियौँ।
यतिखेर प्रकाश रसाइली भावुकज्यू गायक हुनुहुन्छ, कार्यरत हुनुहुन्छ शान्ति दोहोरी साँझ।
हजुर हजुर हो
त्यसपछि नयाँ बसपार्क समितिको पनि दोहोरीकै हजुरलाई जिम्मेवारी दिनुभएको छ समितिले पनि।
हजुर।
कस्तो छ दोहोरीको दिनचर्याहरूलाई हल्का भनिदिनुहोस् न,
सर्वप्रथम त राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समिति नयाँ बसपार्कको यो नयाँ कार्य समितिबाट मलाई अलिकति जिम्मा दिनुभयो। यो ठुलो जिम्मा हो। विशेष गरी समिति र आदरणीय अध्यक्षज्यू अञ्चल साईज्यू सम्पूर्ण परिवारलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यस्तो छ, अब अन्य हाम्रो 9वटा समितिहरू भइरहँदाखेरि नयाँ बसपार्कलाई अलिकति भार पनि छ। किन भन्दा हाम्रो समितिलाई करिब 45देखि 50वटा दोहोरीसँग हाम्रो सहकार्य, हाम्रो सम्बन्ध, हाम्रो आत्मीयता रहन्छ। त्यो भएर पनि समस्याहरू पनि धेरै आउने हुन्छ। र पछिल्लो समयमा अहिलेसम्म पनि त्यो 9वटा समितिमा हाम्रो पहिलो समिति मात्रै हो सायद दोहोरी साँझ संयोजक छुटाउनु भएको छ। किन भन्दा त्यो धेरै दोहोरी भएर पनि हुनसक्छ। किन भन्दा नेतृत्व गर्दै गर्दा हामीले ती समस्याहरूलाई धेरै समस्या आउँदाखेरि प्रत्येक प्रत्येक डिपार्टमेन्ट छुटाउन पनि सकिन्छ। त्यही भएर मैले त्यो जिम्मेवारी पाएको थिएँ। र दोहोरीहरू मैले अहिलेसम्म हेर्दा बुझ्दा धेरै समस्याहरू देखिरहेको अवस्थामा अब
कस्ता कस्ता समस्या हुन्छन् त्यो पनि भनिदिनुहोस् न।
कस्तो समस्या छ भन्दा दोहोरीमा कोही एकदमै राम्रो त्यो क्षेत्रमा कार्यरत राम्रो ज्ञान भएको होइन, हरेक विधामा पर्फेक्ट हुन्छ, तर उसको चिनजान हुँदैन के, र त्यो भइरहँदाखेरि उसले कामै नपाएका अवस्थाहरू पनि छन् होइन।
हजुर,
कोही ऊभन्दा पनि कमजोरी छ तर रिलेसनमा उसले काम पाइरहेको अवस्थाहरू पनि छन्। अब स्यालेरी पाउने कुराहरूमा महिनाको हामीले त पाउनुपर्ने 1-2 गते पाउँदा अझै उत्तम हुन्छ, तर 15 गते गइसक्दा पनि स्यालेरीहरू नपाउने, अनि उस्तै गयो 2 महिना हुने, हरेक बिदा कहिले पनि नहुने, 10-15 मिनट ढिला हुँदा हाजिर काटिनेहरू समस्याहरूदेखि कहिलेकाहीँ दोहोरीमा कस्टमरहरू आउनुहुन्छ, उहाँहरूको आफ्नो व्यक्तिगत समस्याहरू हुन्छ, तर पनि त्यो 5-10 मिनट अलिकति ढिला भएकै आधारमा सानो समस्याकै आधारमा प्रहरीहरूको त्यो टार्गेटमा परेर कतिपय एकदमै गल्तीविहीन कलाकारहरू समातिएर रातमा त्यहाँ बस्नुपर्ने अवस्थाहरू छन्, हरेक समस्याहरू छन्। त्यही समस्याहरू देखेर नयाँ बसपार्क समितिले अब यस्ता समस्याको विरुद्धमा निर्मूल पार्नको लागि यो संयोजकको लागि चाहिँ मलाई जिम्मा दिनुभएको छ।
यो त सिस्टमका कुरा भए होइन, एउटा सिस्टममा रहेर काम गर्ने कुरा भयो। योभन्दा अरू समस्याहरू पनि धेरै सुनिन्छन् नि। रात्रिकालीन व्यवसाय हो, त्यो चाहिँ कसरी हजुरले त्यो संयोजक भएपछि त त्यो म्यानेज त गर्नु पर्यो। रात्रिकालीन व्यवसायमा त झैझगडा हुन्छ, अब त्यहाँ अब मदिरा बिक्री गर्ने ठाउँ हो दोहोरी साँझ भने एउटा, होइन? गीत सङ्गीतलाई प्रयोग गरेर मदिरा बिक्री गर्ने ठाउँ नै हो नि एउटा, होइन? झगडा होला के होला, त्यसमा चाहिँ कसरी समन्वय गर्नुहुन्छ?
अब यस्तो हुन्छ, यो विशेष गरी दोहोरी साँझ भनेकै सङ्गीतलाई र एउटा लोक सङ्गीत सुगम सङ्गीत पनि हुन्छ दोहोरी साँझमा। अहिले विशेष गरी दोहोरी भन्ने बित्तिकै अहिले सुगम सङ्गीत पनि जोडिएको छ र यसलाई हामीले मदिरा एउटा पाटो त रह्यो, तर प्रमुख उद्देश्य भनेकै गीत सङ्गीतलाई जगेर्ना नै हो दोहोरी साँझहरूको, होइन?
हजुर हजुर।
र त्यसमा आउने समस्याहरूलाई नयाँ बसपार्कले आवाज उठाउने हो र ती समस्याहरू अहिले पछिल्लो समयमा हामीले के भनेका छौँ त भन्दा हरेक दोहोरी साँझहरूमा सिसी क्यामेराको व्यवस्था गर्नुहोस्। कम्तीमा त्यो समस्या कसरी आयो त भन्दा त सजिलो हुन्छ, सिसी क्यामेराको व्यवस्था गर्नुहोस्। र त्यसै गरी सक्नुहुन्छ भने प्रत्येक दोहोरीमा एक एकजना बाउन्सर, दुई दुईजना बाउन्सरहरू राख्दा अझै त्यो घटनाबाट अलिक टाढा हुन सकिन्छ। यस्ता कुराहरू चाहिँ हामीले उठाइराखेका छौँ।
अब अञ्चलजीतिर लागेँ म। नयाँ योजना अब के छन्? भर्खर दोहोरी गीत त्यो तिज, मौलिक तिज प्रतियोगिता होइन सम्पन्न गर्नुभयो।
हजुर हजुर हजुर
त्यो कन्सेप्ट त पुरानै थियो, पुरानै कार्य समितिले गर्दै आएको थियो। हजुरले आउने बित्तिकै त्यसलाई फेरि सफलता बनाउनु भयो, निरन्तरतामा जानुभयो।
हजुर, निरन्तरतामा। हजुर,
अबको भावी योजना हुन्छ नि, नयाँ कार्य समितिमा नयाँ नेतृत्व चयन भइसकेपछिको भावी योजना चाहिँ के बनाउनु भएको छ?
अबको मेरो भावी योजना हजुरलाई भन्नुपर्दा मैले सुरुमा सरसफाइ गरेँ। सरसफाइ मेरो चाहिँ मभन्दा अघिल्लो निवर्तमान अध्यक्षज्यूभन्दा बेग्लै चाहिँ मेरो भिजन हो र त्यसपछि उहाँकै कुरालाई निरन्तरता दिनुपर्छ, त्यो पुरानो कुरालाई जोगाइराख्नुपर्छ भन्ने थियो।
हजुर।
र मैले यसो बुझ्दै गर्दा बसपार्कमा धेरै कलाकारहरू, अलि 500-700 कलाकार केही नभए पनि हुनुहुन्छ। अलिकति कलाकारलाई घाँटीको, नाक कान घाँटीको समस्या हुन्छ। अब मेरो योजना भनेकै एउटा डक्टर र एउटा हस्पिटलसँग कन्सल्ट गरेर नाक कान घाँटीको निःशुल्क स्वास्थ्य शिविर गर्दैछु मैले। सम्भवतः यी वर्षभित्रमा हुनसक्छ। मेरो मङ्सिर पुसको टार्गेट हो। हेरौँ कहाँसम्म सफल भइन्छ, कहाँसम्म यहाँहरूको साथ पाइन्छ, त्यहीमै भर पर्छ।
भनेपछि स्वास्थ्यतिर लाग्नु भएको छ। अब दोहोरी साँझमा काम गर्नेहरूको स्वास्थ्य बिग्रिन्छ होइन, रात्रिकालीन व्यवसाय, त्यहाँ फेरि अब धुम्रपान, मदिरा जन्ने सबै व्यापार हुँदाखेरि होइन,
हजुर, त्यही त हजुरले भनिहाल्नु, विशेष गरी गीत सङ्गीतलाई प्रयोग गरेर मदिरा बेचिन्छ, बिक्री गरिन्छ, एक हिसाबले त्यो कुरा सही पनि हो।
हो होइन, कलाकारका लागि एउटा विद्यालय हो होइन, कलाकार धेरै कलाकारहरूको मन्दिर हो, विद्यालय हो त्यो।
विद्यालय अब मन्दिर हो,
तर पनि प्रयोग हुने गीत सङ्गीत हो, तर व्यापार त त्यो हुन्छ होइन।
व्यवसायले हामीलाई प्रयोग हो।
त्यो भए भएर पनि उनीहरू आफैमा अलि अस्वस्थ हुन्छन्। त्यो हजुरको योजना एकदम राम्रो छ, सफल होस्। त्यसपछिका योजनाहरू पनि केही बनाउनु भएको छ कि?
त्यसपछि नै अरू अरू अन्य योजनाहरू छन्, कलाकारकै हकहितका विषयमा हुने योजनाहरू छन्।
हजुर।
मैले अब जस्तो लक्की ड्र मार्फत त्यहीँकै कलाकारले 100 रुपियाँ टिकटबाट एउटा कसैले बाइक चढोस्, पुरा होला नहोला, मैले प्रत्येक महिनामा एउटा कार्यक्रम गर्न सकौँ, जस्तो रक्तदानका कार्यक्रम, अन्य अन्य विभिन्न कार्यक्रमहरू छन्। तर एकैचोटि भिजन मात्रै दिएर मैले यो मिडियाबाट बोलेर भोलि पुऱ्याउन सकिनँ भने भोलि यही मिडिया मार्फत मलाई गाली गर्नुहुन्छ।
हजुर, योजना धेरै बोकेर आउनु भएको छ, गरेर देखाउनुहुन्छ आफूले।
छन त योजनाहरू नभएका होइन। हजुर, मलाई त्यो आँट छ, त्यो विश्वास छ, हेरौँ कहाँसम्म पुगिन्छ।
आँट र विश्वासका साथ अघि बढ्नु भएको छ। आफैमा राम्रो सर्जक हुनुहुन्छ, गजल लेख्नुहुन्छ होइन।
हजुर हजुर,
गजलको दुनियाँ कस्तो छ अब गीत सङ्गीतको दुनियाँलाई पनि जोडौँ यहाँ हजुर। अब
यस्तो छ, गजल र गीत सङ्गीत लगभग उस्ता उस्तै हो, तर अलिकति साहित्य के हो भने अलिकति गहिराइ हो। साहित्यमा अब आफ्नै किसिमको रस हुन्छ। अब जस्तो यहाँलाई थाहा छ, मतला, सेर, काफिया, त्यो दुनियाँसँग रम्ने र अलिकति गीतको चाहिँ एउटा हरफ, एउटा चाहिँ अनुप्रससँग रम्नेमा केही फरक भिन्नता त होला नै। तर यो गजल र गीत सङ्गीत भनेको एकअर्काको परिपूरक हो। गजलबाटै गीत बन्ने हो, गीतलाई पनि गजल बनाउन सकिन्छ। त्यस कारणले पनि गजल र यसको चाहिँ तालमेल एकदमै मिल्छ भन्ने लाग्छ मलाई चाहिँ।
एक शेर सुनाइदिइहालौँ न, दर्शकहरूले हेरिरहनु भएको छ।
टुक्रेको छ जिन्दगी यो गाँसी दिए पुग्छ मलाई, टुक्रेको छ जिन्दगी यो गाँसी दिए पुग्छ मलाई, भेट हुँदा दो बाटोमा हाँसी दिए पुग्छ मलाई, आज भोलि तिमीलाई मेरो माया पुरानो भो, चोखो ताजाहरूलाई देऊ बासी दिए पुग्छ मलाई। सजाए नै त्यो हृदयमा अरू कुनै तस्बिर अचेल, मेरो तस्बिर भित्तामा नै टाँसी दिए पुग्छ मलाई, टुक्रेको छ जिन्दगी यो गाँसी दिए पुग्छ मलाई, भेट हुँदा दो बाटोमा हाँसी दिए पुग्छ मलाई। न्याय माग्न आए भने तिम्रो प्रेमको अदालतमा, न्याय माग्न आए भने तिम्रो प्रेमको अदालतमा, जीवन देउहरूलाई फाँसी दिए पुग्छ मलाई, टुक्रेको छ जिन्दगी यो गाँसी दिए पुग्छ मलाई, भेट हुँदा दो बाटोमा हाँसी दिए पुग्छ मलाई।
कति राम्रो सिर्जना। हजुरलाई अरू केही चाहिएको छैन, एउटा मुस्कान भए पुग्छ, हाँसो भए पुग्छ, तर अठोट आँट धेरै बोकेर अध्यक्षमा आउनुभएको छ।
हजुर हजुर,
अञ्चलजीका यी गजलसँगै फेरि हामी प्रकाशजीतिर लाग्यौँ। प्रकाशजी, दोहोरी साँझको व्यवसायमा कहिले कहिले विकृतिहरूका कुराहरू पनि आउँछन्। हजुर पनि दोहोरी साँझमै काम गर्नुहुन्छ, आफै त्यहाँ गाउनुहुन्छ र दोहोरी साँझको फेरि संयोजक भएर कार्य समितिमा हुनुहुन्छ। विकृति चाहिँ कस्ता कस्ता हुन्? यी बजारमा चाहिँ हल्ला हुने मात्रै हुन् कि वास्तविक हुन्छन् कि कस्तो हुन्छ?
यो यस्तो छ, दोहोरीलाई फोहोरी पनि भन्छन् धेरैले होइन। यो साङ्गीतिक भनेको कस्तो हो त भन्दा सबैको नजरमा अगाडिबाट देखिने चिज हो।
हजुर,
विकृति भनेका हरेक ठाउँमा छन्। मैले यो भनिरहँदाखेरि विकृति हुनुपर्छ, विकृति राम्रो कुरा हो भनिरहेको चाहिँ होइन, तर विकृति साङ्गीतिक क्षेत्रमा अलिक छिटो देख्ने, सबैले देख्ने एउटा यो साङ्गीतिक भावनात्मक प्रस्तुत हुने विषय पनि हो।
प्रस्तुत हुने विषय भयो
नत्र त मैले आज मात्र होइन, यहाँभन्दा 5-7 वर्ष अगाडिदेखि पनि यही विषयमा के आवाज उठाउँदै आएको त भन्दा हरेक क्षेत्रमा, राजनीति क्षेत्रमा हेर्नुहोस्, कुनै एउटा सांसद र एउटा सामान्य नारीको घटनाहरू बाहिर आएकै छ। एउटा वकिलले सामान्य नारीलाई गरेका त्यस्ता अनैतिक क्रियाकलापहरू आएकै छन्, डक्टरले नर्सलाई गरेका अनैतिक क्रियाहरू आखिर आएकै छन्। आखिर विकृति त हरेक ठाउँमा रहेछ त, तर किन लुकिरहेछन् त? तर यो साङ्गीतिकमा एकदमै प्रस्तुत हुने एउटा भावनात्मक साङ्गीतिक भएको कारणले सानो कुरा पनि ठुलो हुने भएर अलिकति साङ्गीतिक क्षेत्रलाई अलिकति विकृति छ है भनिएको हो। तर म चाहन्छु कि हरेक क्षेत्रमा यो विकृति हुनु हुन्न, हामी त्यसको
छ। त्यो समाजले प्रत्यक्ष रूपमा देख्ने हो नि त गीत सङ्गीत भनेको, होइन?
हो एकदमै
समाजको ऐना पनि भन्छन्, मार्गदर्शक पनि भन्छन्।
होइन हो,
हो।
गीत सङ्गीतबाट देशै परिवर्तन भएका अवस्था छन्, एउटा राजनीतिक सत्ता नै एउटा परिवर्तन भएको अवस्था छ। त्यही भएर नि समाजको ऐना भएर भएको कारणले प्रत्यक्ष देखियो। त्यो भएर पहिलो नजर के भयो भने गीत सङ्गीतमा फोहोर खेल चल्यो भन्छन्।
सबभन्दा आफ्नो अभिभावकहरूले मर्दाखेरि पनि सङ्गीत भनेको मर्दाखेरि पनि चाहिने र त्यो बिहे पूजामा पनि चाहिने चिज हो।
हजुर,
र आफ्नै अभिभावकले आफूलाई दुःख पर्दा त्यही सङ्गीत सुनेर सहारा लिनुहुन्छ। बिहे भोज भतेरमा हरेक चिजमा चाहिँदा आफ्नै आमा बाउले त्यही सङ्गीत गीत सुनेर मनोरञ्जन लिनुहुन्छ, तर त्यही ठाउँमा आफ्नो छोरो जाँदै गर्दा उहाँहरूले अस्वीकार गर्नुहुन्छ कि? मेरो प्रश्न त्यहाँनिर हो। हामीले बुझेका छैनौँ अझै पनि सङ्गीत भनेको यस्तो चिज हो भनेर बुझाउनै अझै केही समय लाग्छ।
कसरी बुझाउन सकिएला त उहाँहरूलाई?
सबभन्दा पहिला आफू क्लियर हुन आवश्यक छ र त्यसपछि आफ्ना गार्जेनहरूलाई, आफ्ना दाजुभाइ साथी सङ्गीलाई सङ्गीत भनेको यो, सङ्गीत भनेको धेरै महत्त्वपूर्ण चिज हो। हामीलाई हरेक सुख सङ्गीत भनेको त बिर्सिरहेका कुराहरूलाई चटक्क सम्झाइदिने र सम्झिरहेका कुराहरूलाई बिर्साइदिने एउटा बाटो हो नि त। नेपाललाई अझ भनौँ दोहोरी गीत भनेको त नेपालको लागि त त्यो कसैले पनि बिर्सिनै नसक्ने एउटा त्यस्तो सङ्गीत हो। त्यसैले पनि सङ्गीतलाई धेरैले बुझ्न गाह्रो छ। हामी सबै लागि परेका छौँ त्यसको लागि, सङ्गीतलाई बचाउनको लागि र सङ्गीत पहिचानको लागि
अब बुझाउनका लागि तपाईँहरू दुवैजना एउटा कार्य समिति हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, दोहोरीको संयोजक हुनुहुन्छ। बुझाउनका लागि अभियान के रहला कार्य समितिको?
बुझाउनको लागि त्यही विकृतिका कुराहरू जोड्नुभयो। हामीले विशेष गरी विकृतिलाई नै निर्मूल गर्ने नै हो। वास्तवमा दोहोरी साँझ भनेको यो पो रहेछ। कुनै एउटा छोरी अन्य कुनै सरकारी जागिरमा हुनुहुन्छ भने होइन छोरी तिमी सङ्गीतमा जानुपर्छ भन्ने किसिमको वातावरणको लागि हामीले सबभन्दा पहिला विकृतिलाई हटाउन आवश्यक छ। र दोहोरी साँझमा यस्ता भइरहेका विकृतिहरूको लागि नयाँ बसपार्क समिति जहिले पनि सबैभन्दा पहिलो आवाज उठाउन चाहन्छ र हरेक दोहोरीमा भएका समस्याहरूलाई के के छन् हामी टिपोट गरेर हरेक समस्याहरूलाई अगाडि बढाएर त्यसलाई निर्मूल पार्न एकदमै लागिरहेका छौँ। त्यो सम्भव पनि छ,
तपाईँहरूको त्यो योजनामै पर्छ। अब अञ्चलजी,
पर्छ एकदम।
हजुर
दोहोरी लोक तथा दोहोरी गीत प्रतिष्ठान होइन, ठुलो संस्था, लगभग 40,000 भन्दा माथि सदस्य भएको संस्था, त्यो भित्रको हजुर एउटा शाखाको होइन, यो पनि शाखा हो नि त, समन्वयभित्रको पनि एउटा शाखाको तपाईँ अध्यक्ष हुनुहुन्छ।
हजुर, साधारण सदस्य त हजुर हजुर हो। हजुर,
अध्यक्ष भइरहँदाखेरि सम्पूर्ण दोहोरीमा लागेका, गीत सङ्गीतमा लागेका, विशेष गरेर दोहोरीलाई नै आत्मसात गरेकाहरूलाई तपाईँको मार्गदर्शन के रहन्छ?
मैले के भन्छु भन्दा सबभन्दा पहिला आफूमा के खुबी छ त्यो खुबीलाई चिनेर आउनुहोस्। हरेक कुरा दोहोरीभित्र भन्दामा गायन मात्रै पनि ठुलो कुरा होइन, सर्जक पनि ठुलो कुरा होइन। आफ्नो खुबी केमा छ त्यसलाई बुझेर आउनुहोस्।
हजुर।
बुझेर आइसकेपछि यहाँ सफल हुनुहुन्छ। नयाँ साथीहरूलाई के भन्छु भन्दा एउटा रुखलाई ढाल्न बन्चरोले एकपटक हानेर सम्भव छैन। आफूले प्रयास गरिरहेर पटक पटक हानेपछि त्यो रुख अवश्य ढल्छ। त्यस कारणले गर्दा यहाँ चाहिँ गीत सङ्गीतमा आउँदा बुझेर लागेर मैले यो रुख ढाल्छु अथवा गीत सङ्गीतमा मैले यो पाइला चाल्छु, मेरो यो कदम रहन्छ भनेर आइदिनुहोस्। यहाँहरूलाई मेरो सदैव सम्मान रहन्छ। यहाँहरूलाई मैले गर्नु मभन्दा अनुजलाई, मभन्दा अग्रजलाई त म त्यो गर्न सक्दिनँ, मेरो अनुरोध मात्रै रहन्छ। मभन्दा पछिल्ला आउने साथीहरूलाई चाहिँ म त्यही सुझाव दिन चाहन्छु।
केन्द्रसँग अब केन्द्रको नि चुनाव नजिकिँदैछ, समन्वय जिल्ला शाखाहरू लगभग सकिँदै गए के अरे होइन, चुनावहरू सकियो, जिल्लाका केही बाँकी होला।
हजुर, जिल्लाको भयो। हजुर,
केन्द्रमा तपाईँहरूको भूमिका के रहन्छ?
केन्द्रमा हाम्रो भूमिका भनेको यस्तो हो सर, संस्थापनले गरेको निर्णयमा सदैव हामी लागि परेर लाग्ने, हाम्रो व्यक्तिगत मत रहँदैन। संस्थाले चाहिँ निर्देशन गरेको कुरामा हामी चाहिँ सदैव तयार छौँ, तत्पर छौँ।
भने संस्थाको एउटा खम्बा भएर, पिल्लर भएर चाहिँ काम गर्न तयार हुनुहुन्छ।
हजुर,
प्रकाशजीतिर लागौँ। यतिखेर गायक हुनुहुन्छ आफैमा, हामी गफलाई मात्रै अलिकति कुराकानीलाई मात्रै जोडिरहेछौँ। गायकको आवाज पनि सुन्न यहाँ धेरैले चाहिँ यहाँ हेरिरहनु भएको छ, हेरिरहँदाखेरि गायकको आवाज सुन्न आतुर हुनुहुन्छ। एउटा सिर्जना सुनौँ न हजुरको,
र यति बेला मेरो आदरणीय गुरु तिलक गन्धर्व सङ्गीतकार गीतकारको लय शब्द र अत्यन्तै लोकप्रिय गायिका टीका पुनको आवाज र मेरो आवाजमा एउटा झ्याउरे गीत एक टुक्का यहाँहरूको लागि।
सुनौँ।
प्लिज।
लेखबाट छरियो झरियो झरियो माया तिमलाई थली भेटन, छम छम नाचिदेऊ मादलु तालैमा, मनभरिका तिर्सना मेटन, हो मनभरिका तिर्सना मेटन। घिन्ताङ घिन्ताङ मादल बज्यो झ्याउरेको तालमा नाचौँ न, हो झ्याउरेको तालमा नाचौँ न। घिन्ताङ घिन्ताङ मादल बज्यो झ्याउरेको तालमा नाचौँ न, झ्याउरेको तालमा नाचौँ न, जुनीभरि नछुटिने पिरती हाम्रो गाँसौँ न, पिरती हाम्रो गाँसौँ न।
धेरै गाउँमा कतिको रोधी बस्नुहुन्थ्यो?
गाउँमा रोधी बसिन्थ्यो, विशेष गरी अलिकति सानैबाट अलिकति चञ्चले स्वभावको पनि, हेर्दा चञ्चले तर मन एकदमै भावुक, त्यो भएर पनि मैले भावुक पछाडि आफ्नो नामको पछाडि राखेको थिएँ। सबैले एकदमै माया गर्ने आदरणीय दिदीहरूले, अग्रज दाईहरूले होइन, आफूहरू विशेष गरी अझै देउसी भैलोमा जहिले मलाई छुटाउनै नछुटाउने धेरै ठुलो समूह हुन्थ्यो, त्यसमा सबैभन्दा सानो म हुन्थेँ, तर पनि मलाई लिनै पर्छ, मेरो लागि 5 मिनट कुरेर भए पनि लैजाने अनि गाउन पठाउने, त्यो भएर पनि सानैदेखि नै एकदमै रोधी बस्ने, गीत सङ्गीतमा हरेक स्कुलका प्रोग्रामहरूमा अगाडि हुने त्यस्तो सक्रिय चाहिँ थिएँ म।
गाउँबाटै पछि लाएर आएको भावुक अहिले पनि पछि नै छ नामको पछाडि। गाउँमा अविस्मरणीय बनेको तपाईँको त्यो रोधी बस्दाको, दाजुभाइ दिदीबहिनीहरूसँग हिँड्दाको क्षण चाहिँ एउटा अविस्मरणीय क्षण कुन थियो होला?
यहाँभन्दा करिब 8-9 वर्ष अगाडि म नेपालीहरूको महान पर्व, विशेष गरी महिलाहरूको महान पर्व हरितालिका तिज, त्यति बेला धेरै टाढाबाट दिदीहरू बहिनीहरू, मेरो त त्यति बेला सबै दिदीहरू नै हुनुहुन्थ्यो होला, त्यति बेला आउने मलाई त्यति थाहा पनि हुन्थेन होइन। अनि उहाँहरूले त्यो ठुलो एउटा कार्यक्रम हुन्छ क्या हाम्रो चोकमा, त्यति बेला भेला हुँदै गर्दा मलाई केही पनि थाहा नहुने, तर दिदीहरूले मलाई काखैमा राखेर जहिले गाउन पठाउनुहुन्थ्यो। अनि मैले गाइरहेको त्यो याद छ। अनि दिदीहरूले एकदमै ताली हानेर अनि सरहरू सबैहरूले तिमी भोलि चाहिँ धेरै अगाडि बढ्छौ, गीत सङ्गीतलाई नै अगाडि बढाउनुपर्छ भन्दै गर्दा आज एकदमै त्यो पल मैले कहिले पनि बिर्सिन सक्दैन। सबैले यति धेरै माया गर्नुभएको थियो कि म गाइरहेको थिएँ, तर त्यहाँ दिदीहरूको मलाई माया त्यो काखमा च्यापेर मलाई एकदमै नचाउँदै गाउन पठाउनु भएको थियो कि त्यो चाहिँ एकदमै एकदमै ताजा छ।
त्यो क्षण अझै पनि ताजा छ। अञ्चलजी, यति राम्रो सिर्जना गर्नुहुन्छ होइन, कहाँबाट आउँछन् यस्ता गजलहरू?
प्रश्न आफैमा गम्भीर प्रश्न हो, कहाँबाट आउँछन् भन्दै गर्दा पनि अप्ठ्यारो जवाब दिन अलिकति गाह्रो हुन्छ। सिर्जना भनेको अलिकति उहाँले भने जस्तै उहाँको नाम पछि भावुक भए जस्तै अलिकति भावनामा बहकिने, केही देख्दा अलिकति गम्भीर प्रकृतिको नेचर राखेर चाहिँ अगाडि बढ्ने, कलम चालिरहने, मानसिकतामा केही कुराहरू खेलाइरहने गर्दा गर्दै आउँछ जस्तो चाहिँ मलाई लाग्छ।
गाउँमा छँदा यो सिर्जनातिर लाग्नुहुन्थ्यो कि यता आएर लाग्नुभयो, कलेज लाइफबाट हो यो?
म सानैबाट यो वाद विवाद अनि त्यसपछि कविता, गजल प्रतियोगिता, हास्य व्यङ्ग्य टाइपका केही क्रियाकलापहरू गर्नुपर्दा म अगाडि रहन्थेँ। स्कुलका क्रियाकलाप स्कुलदेखि नै हो सम्भवतः मलाई जहाँसम्म लाग्छ, तर यही हो भनेर चाहिँ थाहा थिएन।
कन्फर्म छैन समय।
भन्नाले जस्तो त्यो मैले कविता बनाएँ या गजल बनाएँ, तर चाहिँ त्यति बेला बनाएँ, तर यहाँ सिस्टम अर्कै हुँदो रहेछ क्या, तर त्यतिखेर नभइकन बनाइदिएँ,
साहित्यमा हुनुहुन्थ्यो तर साहित्यको थाहा थिएन।
अर्थ थाहा थिएन, बुझेको चाहिँ यहीँ आइसक्यो।
जब यता आउनुभयो गजल भन्ने यो रहेछ, कविता भन्ने यो रहेछ भन्ने बुझ्नुभयो। गीतहरू पनि लेख्नुभयो होला, दोहोरी गीत, आधुनिक
गीत लेखाएको छु, दोहोरी गीत आधुनिक पनि लेखाएको छु। आमा भन्ने के अरे हाम्रो के अरे सिडी विजय अधिकारीजीले गाउनुभएको छ, आमा मलाई माफ गर भन्ने बोलको गीत। त्यसै गरी बन्द जेलैमा, बडा दसैँ, अहिले भर्खरै यज्ञ विकले चिउरी गुलियो भन्ने गीत गाइदिनु भएको छ।
भनेर सिर्जनाहरू धेरै छन्
धेरै भन्नाले अब अलिअलि यसो पछि बिहान
होइन? आफूले भ्याएसम्मको समय सिर्जनामा लाग्नु भएको छ।
भ्याएसम्मको सकेसम्मको समय चाहिँ हजुर।
सिर्जना बाहेकको पाटो, ब्याक पाटो पनि त होला नि त, केही बिजनेसमा हुनुहुन्छ होला, कुनै कतै आबद्ध हुनुहुन्छ होला।
म अरू सङ्गठनमा पनि छु र सानो मेरो फेन्सी व्यवसाय छ।
ए, व्यवसायमा नि हुनुहुन्छ।
हजुर,
कसरी मिल्छ फेरि त्यो व्यवसाय, सिर्जना, फेरि सङ्गठन? धेरै गाह्रो पो हुन्छ त।
यस्तो छ, गाह्रो छ, तर मेरो मिसेसले चाहिँ कस्मेटिक उता हेर्नु भएको छ।
ए, व्यवसाय उता हेर्ने भएर
बिहान बेलुकाको समयमा पसल खोल्ने बन्द गर्ने त्यो समय दिन्छु र कहिलेकाहीँ उहाँलाई अप्ठ्यारो पर्दा बसिरहने र त्यो फुर्सदिलो समयमा चाहिँ यसरी हिँड्ने, यसरी बोल्ने त्यही छ।
हिँड्न पाइएको छ, नेतृत्व सम्हाल्न पाइएको छ।
हजुर,
प्रकाशजीतिर फेरि म लागेँ। दोहोरीमा संस्कार छैन भन्छन्, गीत सङ्गीत दोहोरी भनेको त झन् संस्कृतिको प्रमुख ठाउँ हो। संस्कार बिना फेरि यो संस्कृति रहँदैन। त्यहाँ अलिकति त्यो के अरे पोसाकले दौरा सुरुवाल, साडी चोलो, गुन्यो चोलो लाउँदैमा संस्कार हुने होइन, संस्कार छैन यस्तो हुन्छ भनिरहेको आरोपहरू नि आउँछ। के लाग्छ हजुरलाई?
यस्तो हुन्छ त्यो आरोप लाउने भनेकै त्यहाँ आउनु नै कस्टमर एक नम्बरमा होइन।
हजुर,
पहिला उहाँहरू सुरुमा आउँदा कसरी इन हुनुभएको हुन्छ र पहिला कसरी आउट हुनुभएको हुन्छ भन्ने कुरा एकदमै प्रमुख भूमिका हुन्छ होइन। अब संस्कार नहुने भन्ने त्यसमा दुई मतै छैन। र मानिलिनुहोस् उहाँहरू सुरुमा आउँदा नै पहिला केही अर्डरहरू लिँदै गर्दा उहाँहरूले गरी मानौ उहाँहरूको 10,000 बिल पुगेको हुन्छ, तर उहाँहरूले जाँदाखेरि मैले 5,000 हो कसरी 10,000 अब भन्नुहुन्छ कि त्यो 10,000लाई 5,000 भन्ने मान्छेले त संस्कारलाई संस्कार होइन भन्न सजिलै सक्छ नि। त्यो भएको कारणले पनि त्यो एउटा उहाँहरूकै कमी कमजोरी जस्तो लाग्छ कि मलाई।
भनेपछि
होइन, संस्कार कहीँ विहीन पनि छ होला, कहीँ 100मा 5% कहीँ होला, तर त्यो पनि हुनु हुँदैन।
ग्राहकहरूको कमजोरी रह्यो,
तर त्यो भनिरहँदाखेरि त्यो उहाँहरूलाई नै मैले कमजोरी देख्छु एकदमै।
ग्राहकको कमजोरी हो यो, भने कलाकारको कमजोरी होइन।
उहाँहरूले अब एकदमै गलत आक्षेप लाग्ने, कलाकारहरूलाई चाहिने भन्दा बढी केही अपेक्षाहरू राख्ने होइन, गलत शब्दहरू युज गर्ने, उहाँहरूको नम्बरहरू जबरजस्ती भए पनि चाहिन्छ भन्ने, त्यो त उहाँहरूले गलत बनाइदिनु भएको हो नि त।
अनि कलाकार डाइरेक्ट टेबलसम्म आइपुग्दाको अवस्था पनि यो सिर्जित भएको होला सायद, होइन?
हो हो एकदम।
स्टेजमा मात्रै बसेर यदि कलाकारले गाउँथ्यो भने यो अवस्था आउँदैन थियो। टेबलसम्म आइदिँदाखेरि होइन
अब मैले यहाँनिर कुरा काटिहालेँ, कस्तो हुन्छ भन्दा कलाकार स्टेजमा हुन्छ र कलाकारलाई तल आउँदा पनि समस्या र नआउँदा पनि समस्या हुन्छ त्यहाँनिर। अब आउँदा के समस्या हुन्छ, कोही त फेरि एकदमै आफ्नै घरको दिदी बहिनी सम्झेर यति सम्मान गर्नुहुन्छ, तपाईँको प्रतिभा मलाई धेरै मन पर्यो, तपाईँलाई के सहयोग गर्नुपर्छ, अझै अगाडि बढ्नलाई हाम्रो तर्फबाट के छ हामी सहयोग गर्छौँ भन्ने आदरणीय भगवान् अभिभावकहरू, भगवान् ग्राहकहरू पनि आउनुहुन्छ। मैले सबैलाई त्यो भनिरहेको पनि होइन, होइन। र केहीले झर्ने बित्तिकै गलत क्वेसनहरू गर्ने, गलत अपेक्षाहरू गर्ने त्यो पनि गर्नुहुन्छ। अब उहाँहरू नजाने बित्तिकै फेरि के हुन्छ त भन्दा भर्खरै एउटा दोहोरी साँझमा काम गरिरहेको छ, एउटा स्टारभन्दा ठुलो भयो भनेर उहाँले नै भन्नुहुन्छ। फेरि त्यहाँनिर प्रश्न उब्जिन्छ क्या।
हामीले स्टेजमा मात्रै केन्द्रित रहेर यो सिस्टम बनाउन सक्दैनौँ दोहोरीमा।
स्टेजमा रहेरै मात्रै
पहिला त थियो सुरुवात, दोहोरीको सुरुवात हुँदा त्यो थियो र बिचमा आएर फेरि टेबलसम्म झऱ्यो। अब यो फेरि हामीले त्यो चाहिँ सिर्जना गर्न सक्छौँ कि सक्दैनौँ?
त्यो सिर्जना गर्न पनि सकिन्छ र सबभन्दा आफ्नो बुझाइमा र आफू सही हुनुपर्दो रहेछ भन्ने मैले एउटा काम गरिरहँदाखेरि दोहोरी साँझमा मैले केही त्यस्ता धेरै दुई चारजना आदरणीय उदाहरणीय दिदीहरूको भूमिका देखिरहँदाखेरि मैले त्यहाँबाट पाठ सिक्ने अवसर पाएँ। पहिला आफू सही भएपछि त्यो जुनसुकै ठाउँमा पनि त्यो सही हुन्छ। कुन राम्रो मान्छेलाई गलत ठाउँमा लिइदिनुहोस् त्यो कहिले पनि गलत हुँदैन, तर नराम्रो मान्छेलाई अत्यन्तै राम्रो ठाउँमा लिइदिनुहोस् त्यो गलत नै हुन्छ। त्यो भएर हामीले आफू राम्रो हुने हो र अरूलाई पनि राम्रो बनाउन प्रयत्न र अरूलाई प्रोसेस गर्ने हो। त्यो भएर तल झर्दैमा ऊ बिग्रिने र माथि बस्दैमा ऊ राम्रो हुने चाहिँ होइन।
यतिखेर अञ्चलजी, अध्यक्षज्यू,
हजुर
मौलिक तीज गीत प्रतियोगिता सम्पन्न भयो, ललितपुरले ह्याट्रिक पनि गर्यो।
गरे
ललितपुरलाई नै हजुरहरूले पनि अब त्यो ललितपुरले नै जितेर लिएर गयो। अब फेरि नयाँ बसपार्क समितिले गरेको तिनवटै जितेर लिएर गयो, चौथोमा तिनवटा पुरस्कार चाहिँ लिएर गयो होइन?
ले लग्यो। एउटा चाहिँ सुन्धाराले जितेको थियो अघिल्लो वर्ष, सुरुका दुई चरणै ललितपुरले, र अहिलेको चौथो वर्ष र मेरो पहिलो कार्यक्रम पनि, पहिलोभन्दा पनि पहिलो मौलिक तीज प्रतियोगितै ललितपुरले ह्याट्रिक गर्यो।
तिनवटा पुरस्कार लिएर गयो। हजुर, जित्यो, त्यो पनि ललितपुरले जे होस् ह्याट्रिक गर्यो। कस्तो हुँदो रहेछ यो मौलिक तीज प्रतियोगिता गर्दै गर्दाखेरि हाम्रो संस्कार संस्कृतिभित्र चाहिँ रहेर हामी यत्रो कार्यक्रम गर्दाखेरि हजुरलाई अनुभूति चाहिँ कस्तो भयो?
एउटा चेलीहरूको लागि, एउटा नारीहरूको लागि एकदमै महत्त्व बोकेको एउटा पर्वको रूपमा हामीले चाहिँ मनाउँदै आएका हौँ। र वास्तवमा म आफू पनि दिदीबहिनी नभएको, आफ्नै परिवारभित्र नभएको भनौँ न, हामी चारवटा भाइ, बागलुङमा हामी चारवटा भाइ जन्मेको, त्यस कारणले पनि तिजलाई र तिहारलाई अलिक महत्त्व दिने गर्छु मैले, अलिक विशेष लाग्छ। र मलाई त्यो कार्यक्रममा हेर्दै गर्दा यो मौलिकपनका ती प्रतिभाहरू आउँदै गर्दा म चाहिँ मन मनै रुने टाइपको, अब आँखामा देखाउन नमिल्ने टाइपका अहिले प्रस्तुतिहरू आए। सम्पूर्ण समितिले त्यो प्रकारको सायद मलाई त निर्णायकहरूलाई पनि गाह्रो बनाइदिनु भयो कि जस्तो अनुभूति भयो। त्यस कारणले नै यो यस्ती परम्परालाई जो छोड्न हुन्न हामीले। यस्तो अहिले नयाँ नयाँ उत्ताउला खालका कुराहरू आइरहेछन्, ती कुराहरूलाई हामीले बिर्सनको लागि हामीले गरिएको कार्यक्रम हो यो।
भनेपछि अब पछिल्लो समय विकृति दोहोरी रेकर्डको यो गायनको क्रममा नि विकृति छन्, शब्द चयनहरू त्यस्तै गरेर चाहिँ गीत सङ्गीत निकालिएका छन्, स्टेजका लागि मात्रै केन्द्रित गरेर निकालिएका।
छन्।
यिनीहरूलाई चाहिँ हजुर आएको कार्य समितिले अब केही फिल्टर गर्छ,
फिल्टर त हाम्रो एउटा आह्वान, एउटा आवाज मात्रै हो। फिल्टर होला या नहोला, हामीले जारको पानीलाई पनि फिल्टर गर्न खोजेका छौँ। हामीले धमिलो पानीलाई फिल्टर गरेर जारको र जारको पानीलाई पनि फिल्टर गरेर अझै सफा बनाउने प्रयास नै हो हाम्रो। तर उहाँहरूलाई गर्न हुन्न भन्ने अधिकार त हामीमा छैन। तर पनि मैले साथीहरूलाई के आग्रह गर्छु भने हामीले केही छिनको लागि चल्नको लागि, हामी केही छिन चर्चित हुनको लागि त्यो भ्रममा नपरौँ। हामीले नबिर्स्यौँ ती दिनहरू। हिजोका दिनहरूमा
हाम्रा संस्कार नबिर्सौँ।
हेर्नुहोस्, हाम्रा हजुरआमाहरू तिजका बेलामा छुपु छुपु चप्पल खोलेर आँगनको डिलमा चप्पल हेरेर यताउता नहेरिकन चप्पल हेरेर नाच्नुहुन्थ्यो, आँगन हेरेर नाच्नुहुन्थ्यो। त्यसपछि हाम्रोमा आमाको, माइजूको, भाउजूको पालो आयो। ट्याक्क टाउकामा सल ओढेर जेठाजुले देख्ला कि भन्दै पछि फर्किँदै नाच्नुहुन्थ्यो। अहिले हाम्रो संस्कार कतातिर जाँदैछ त प्रश्न हाम्रो बसपार्क समितिले त्यहाँनिर तेर्साउन चाहन्छ।
संस्कार हामी भुलेर हामी महान बन्न नखोजौँ। इतिहास भनेको इतिहासभन्दा हामी कोही जेठो र कोही बाठो हुन सक्दैनौँ। हाम्रो इतिहासलाई हामीले ब्रेक गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
अब मौलिकतालाई नै विशेष ध्यान दिनुपर्छ कलाकारले, किनकि हाम्रो पहिचान मौलिकतासँग संस्कृतिसँग जोडिएको छ।
हजुर, म
अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिमतर्फ पनि छौँ होइन। अब योजना पनि बताउनु भयो, भएका योजनाहरूको पनि कुरा गरियो, गीत सङ्गीतमा भएका विकृति र संस्कृतिका दुइटै कुरा गऱ्यौँ।
हजुर।
एउटा सिर्जना सुनौँ हजुरको, अब अन्तिम जाँदा जाँदै अब अन्तिम अन्तिममा छौँ, एउटा सिर्जना सुनौँ। बोर भइरह होला यहाँ हेरिरहने हाम्रा चाहिँ दर्शकहरूलाई।
नास्पतिको बोटमा झुन्डिने मेवा हुँदैन, नास्पतिको बोटमा झुन्डिने मेवा हुँदैन, नमस्कार गर्दैमा कसैको सेवा हुँदैन, राम्री छु सुन्दरी छु भनेर धेरै घमण्ड नगर केटी हो, रूप र पैसा कसैको बाउको बेवा हुँदैन। है त, वा वा, यति नै।
वाह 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 वाह, धेरै धेरै धन्यवाद। अब हामी बिदा हुने क्रममा छौँ, कार्यक्रम लगभग अन्तिममा छौँ। जाँदा जाँदै मैले केही छुट्याएँ होला, छुट्याएको कुरा केही भन्न बाँकी थियो होला, केही कुराहरू छन् भने भनिदिनुहोस् र हामी बिदा पनि हुन्छौँ। त्यसपछि दुवैजनालाई म यो आग्रह गर्छु। अञ्चलजी,
विशेष गरी यो वर्ल्ड वाइड न्युज नेपाल र त्यसै गरी म्युजिक खबर.कमलाई हामीलाई सम्झेर यत्रो बोल्ने, अब यत्रो अवसर, यति ठुलो अवसर दिनुभयो, यसको लागि विशेषतः हृदयस्पर्शी धन्यवादका शब्दहरू र आभार प्रकटका शब्दहरू बोल्न चाहन्छु म सिङ्गो बसपार समितिको तर्फबाट। र विशेष गरी हामीलाई अहिलेसम्म सुरुबाट अन्तिमसम्म हेरिरहनु हुने हाम्रा दर्शक भगवानहरूप्रति पनि हाम्रो सदैव सम्मान छ। तपाईँहरूको माया, प्रेरणा, ऊर्जा सदैव पाइराखौँ, साथ सपोर्ट भइराखोस्। विशेष गरी मौलिक तिज र सरसफाइ कार्यक्रममा सहयोग गर्नुहुने, स्पोन्सर गर्नुहुने हाम्रा सहयोगी दाताहरूलाई पनि मनैदेखि धन्यवादका शब्दहरू बोल्न चाहन्छु। मेरो तर्फबाट सबैलाई सम्मान छ, अन्य केही छैन।
प्रकाशजी
त्यही नै हो मेरो पनि। विशेष गरी musickhabar.com र वर्ल्ड वाइड न्युज नेपाल खोजी खोजी हेर्नु भएको छ, के आयो होला आज नयाँ, हामी के हेर्न पाउँछौँ भनी हेरिरहनु भएको होला। यहाँहरूले जति पनि हेरिरहनु भएको छ यहाँहरूलाई साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु र माया गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। हाम्रा राम्रा कुराहरूलाई ठिक छ भन्नुहोला, गलत कुराहरूलाई गलत नै भनिदिनु होला, किनकि हामी अझै अगाडि बढ्ने र आफ्ना सच्याउने ती क्रियाकलापहरू, आफ्ना कमी कमजोरीहरूलाई आत्मसात गर्ने अवसर पनि पाउनेछौँ। र छुटाउने नहुने कुरा पनि एउटा अवसर दिनुभएको थियो। र अबको हाम्रो नयाँ समितिले विशेष गरी कलाकारहरूको नियुक्ति पत्रको विषयमा एकदमै आवाज उठाउनुपर्छ। विशेष गरी यसको लागि त एकचोटि अध्यक्ष अञ्चल शाहीज्यूलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। अत्यन्तै जुझारु अध्यक्ष, धेरै भिजनहरू बोकेर हिँड्नु भएको छ। त्यसैले पनि मलाई एकदमै गर्व लाग्छ यो समितिमा म जोडिन पाएको छु। उहाँसँग भिजनहरू धेरै छ तर समय थोरै छ जस्तो मलाई लाग्छ। त्यो भएर पनि हामी नियुक्ति पत्रको लागि उठाउँछौँ। त्यो पनि पहिलो आवाज र पहिलो दोहोरी भनेको मैले काम गरिरहेको दोहोरीबाट म सुरु गर्दैछु। र त्यो नियुक्ति पत्र कलाकारको सञ्चय कोषका लागि र सदैव नयाँ बसपार समिति कलाकारकै हक हितकै लागि अगाडि बढ्छ।
अघि बढ्नेछ। धेरै धेरै धन्यवाद। यो समय उपलब्ध गराइदिनु भयो, हामीलाई पनि कुरा गर्ने एउटा मौका दिनुभयो। हामी म्युजिक खबर र वर्ल्ड वाइड न्युज नेपालको तर्फबाट धेरै धेरै आभार प्रकट गर्दै विशेष विशेष योजनाहरू ल्याउनु होला, हामी सहकार्य गर्न पाऊँ। धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।